भ्यान्टाको अचार चाहिँ यसरी बनाइसकेपछि रोटीसँग, ढिँडोसँग दाल बनाउने अनि तरकारी अचार दुवैको काम गर्छ। मलाई चाहिँ असाध्यै नै मनपर्छ, तर आगोमा पोल्न पाएको भए झनै दामी हुन्थ्यो। टक्क मैले चाहिँ पखालेर काटेँ। अब यसलाई चाहिँ प्रेसर कुकरमा अलिकति नुन राख्छु, त्यसपछि चाहिँ म बिर्को लगाएर लो हिटमा 2 सिटी जति लगाइसकेपछि चाहिँ राम्रोसँग पाकिसकेको छ। ल हेर्नुहोस् त। अब खुरुखुरु यो प्रेसर कुकरबाट निकालेर सेलाउनको लागि छोडिदिने। यदि तात तातो यो बोक्रा निकाल्न सकिन्छ भने पनि it's okay. उसिनिसकेपछि त बोक्रा तास्न पनि सजिलो। मैले फुत्त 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 निकाल्ने। अब झान्नको लागि चाहिँ तातो तेलमा अलिकति मेथी फुराउने, मेथी चाहिँ फुरिसक्छ, त्यसपछि बाहिर निकालेर बेसार, हरियो खोर्सानी अनि अलिकति रातो धुलो खोर्सानी पनि राखेर मजासँग हल्लाएर ज्वाइँ जाने दिने। मसिनो टुक्रामा काटेको प्याज, त्यसै गरी मसिनो गरी काटेको हरियो फ्रेस धनियाँलाई अलि निकै राखिदिने, कागती पनि निचोर्ने, स्वाद अनुसार नुन राखिसकेपछि अब राम्ररी हात धोइसकेपछि भ्यान्टालाई चाहिँ राम्रोसँग पाक्ने गरी नै उसिनिसकेकी छु मैले। त्यसैले गर्दा मिच्न पनि एकदमै सजिलो हुन्छ अनि मजासँग मच्याङ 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 मिच्ने। जबसम्म यो लेदो बन्दैन तबसम्म मजाले नै मिची नै रहने। ल हेर्नुहोस् त, कति राम्रो देखिएको छैन त। साँच्चै मेरो तरिकामा पनि हजुरहरूले एकपटक ट्राई गर्नुहोस्। यो हेर्दा मात्र होइन, खाँदा पनि असाध्यै नै मिठो भएको थियो। Thank you.